Hi guys, welcome to my new vlog. अनि मलाई त कस्तो लाज पो लागिरहेछ। लाज भन्दा पनि म अहिले सिरियस मोडमा छु साथीहरू होइन। फाइनली तपाईँहरूको विस चाहिँ मैले पुरा गरिदिइसकेँ। तपाईँहरूले भन्नुहुन्थ्यो होइन, हलिन मिङ्गल भएको हेर्न मन छ, दबसमा जाऊ, ब्लाइन्डेडमा त तिम्रो लाइकको कोही पनि भएन, दबसमा जाऊ दबसमा जाऊ भन्नुहुन्थ्यो। अनि तपाईँहरूको हेर्ने मन पनि थियो, धेरैले क्वेसन के अरे सजेस्ट पनि गरिराख्नु भएको थियो, हलिनले आफ्नो पार्टनरलाई कस्तो व्यवहार गर्छ होला, आफै यस्तो चकचकी छ, यताउति अलि म्याच्योर छैन, कसरी रिलेसनमै बस्यो भने पनि कस्तो होला र रिलेसन भन्ने धेरै कुराहरू आइरहेको थियो। र फाइनली साथीहरू रिलेसन होइन, मैले चाहिँ सिधै बिहे नै गरिदिइसकेँ होइन। र आफै तपाईँहरू भन्नु होइन, थाहा पाइसक्नुभयो होला मेरो सिन्दुर देखेर। र तपाईँहरूलाई कस्तो लाग्यो? मलाई सिन्दुरले सुहाउँदो रहेछ। र मैले अहिले चाहिँ हस्बेन्ड सो गर्दिनँ, र तपाईँलाई म भिडियो हेर्दै गर्नुहोला। भिडियोको अन्तिममा मैले मेरो हस्बेन्ड सो गर्नेछु, नछुटाइकन भिडियोलाई पुरासम्म हेर्नुहोला। र अर्को साथीहरू, यो त मेरो सिन्दुर रियल हो होइन। अर्को के प्र्याङ्क छ भने तपाईँहरूलाई, सरी प्र्याङ्क होइन, अगाडि पनि भनिदिएँ मैले, छ्या कस्तो र छि मलाई रिस उठ्यो, अब कुरा खुस्काइदिएको आएँ के। ल ओके गाइज, यो चाहिँ प्र्याङ्क नै थियो होइन, तर होइन सिन्दुर प्र्याङ्क थिएन। र अर्को कुरा के भनेपछि साथीहरू, सिन्दुर प्र्याङ्क थिएन, बट यो सिन्दुर लगाएर गएपछि चाहिँ प्र्याङ्क हुँदैछ, त्यही पनि मेरो बेस्ट फ्रेन्डको साथ। गाइज हामी धेरै दिन भइसक्यो थियो नभेटेको होइन, श्रुतिसँग, मेरो बेस्ट फ्रेन्डसँग। अनि आज त म भेट्न जाँदैछु र त्यसलाई चाहिँ मैले सरप्राइज दिन लागेको छु कि सिन्दुर लगाएर जाँदैछु। त्यो अलिक त्यसको रियाक्सन हेरौँ न कस्तो गर्दो रहेछ त्यसले होइन, के भन्दो रहेछ। अनि मेरो चाहिँ आज यही छोटो सानो प्लानिङ थियो, यही प्लानिङ गरिदिएँ। अब म जाँदैछु त्यसलाई भेट्न। एकचोटि त्योसँग भेटेपछि त्यसको रियाक्सन हेर्नु होला साथीहरू। अहिले चाहिँ म निस्किन लागेको छु घरबाट है त। मैले त काण्ड गरिदिइसकेँ, टेन्सन भएको छ मलाई त।
के काण्ड गरेको भन्न मासली?
म भेटेरै भन्छु है।
अनि मायाको अगाडि कसरी कुरा गर्छु? ल छिटो छिटो आइज छिटो, तँलाई त टाइम लाग्छ। कति किलोमिटर देखाएको छ?
मैले पुरै रेडी भइसकेँ, म अब यहाँ इनड्राइभको वेटिङमा छु।
कति कति मिनट देखाएको छ?
2 मिनट देखाएको छ।
नाइ, लोकेसन के कति टाढा छ भनेर देखाएको छ मेरो बाटो त।
ए मैले त त्यो टाइम नै हेरेको छुइनँ। ल ल म आउँछु छिटै। आमा पानी पर्न थाल्यो यता त।
ल ल छिटो हिँड्छ, म त फेरि पनि भेटिएन।
ल त्यस्तो खुन्दुली भयो तँलाई।
ल ल छिटो हिँड्।
ल गाइज मलाई त कस्तो हाँस पो उठिरहेको छ, कसरी देखाउनु? म एक त सिरियस हुनै सक्दिनँ जिन्दगीमा, म कहिले सिरियस हुने? गाइज मलाई त कसरी त्यसको अगाडि मुख देखाउने भन्ने भएको छ हौ, छ्या लाज लागिरहेको छ। अनि मैले तपाईँहरूलाई अब मेरो हस्बेन्ड पनि त्यतिखेरै देखाउँछु ल, तर उहाँ चाहिँ त्यति धेरै क्यामेरामा आउन मान्नुहुन्न। अनि त्यही पनि मैले रिक्वेस्ट गरेको छु, अनि उहाँ चाहिँ ठिक छ थोरै देखिन्छु नि त भन्नुभएको छ। मैले जस्तो रिक्वेस्ट मात्रै गरेको थिएँ, उहाँले बुझिदिइहाल्नु भयो। Thank you so much मेरो चुप्पा मेरो हस्बेन्डलाई। गाइज इनड्राइभ आइसक्नु भएको रहेछ। म गाली खाने भएँ अब। हेर यत्तिकै निक्ल्यो भने त मलाई त फेरि मारिदेला नि घरबाट। घरकै गेटबाट जानु पऱ्यो नि त। गेट भन्नाले अब गेट त छैन, त्यही पनि घरमा अगाडि बसिराखेको हुन्छ नि त। सो म चाहिँ के गरेर जानु क्या, घरबाट निस्किने बेला टेन्सन भयो कि साथीहरू। छ्या म त के गर्ने होला, यसरी नै जाऊँ त। अब इनड्राइभले पनि गाली गर्छ होला मलाई, त्यस्तो ढिला भइसक्यो। छ्या मैले के प्र्याङ्क गरेँ, यस्तो टेन्सन पो भयो अहिले आएर। प्र्याङ्क गर्ने चक्करमा घरबाट निकालिदियो भने टेन्सन हुन्छ। छिटो छिटो गर्छु यार, धेरै नक्कल पारेँ मैले। ओ गड छ्या, तर यसरी कहिले पनि बानी हिँडेको छुइनँ यार घर वरिपरि, मलाई त मेरो त बेइज्जतै गर्छन् होला। फाइनली गाइस म चाहिँ इनड्राइभमा आइसकेँ। यस्तो छोपेर जस्तो एकैचोटि हर्षिलाई गएर सरप्राइज दिन्छु है। ओ गड आजको जाम गाइस हेर्नु, यहाँ पेटी पेटीबाट जहाँ बाइक चलिरहेछ। ओ गड बल्ल बल्ल जाम सकिएछ, कति धेरै जाम आज त।
बाटो।
हजुर
5 मिनट क्या जाम खोजेर आउने
लास्टै जाम आज त। भगवान् हड्डी यार मेरो बिजोग भइसक्यो यहाँनिर त, छिटो लिन आइज मलाई।
अघि मैले तेल नहालेको भए, अघि मैले तेल नहालेको भए त्यही जाममै फसिन्थ्यो।
हजुर
अनि त्यहाँबाट सब।
अब आइसक्न आँट्यो यो फुकाले। गाइस फाइनली म चाहिँ मेरो होइन अब भुपु मायाहरूसँग आइपुगेँ। अनि यता खान मेरो भुपु माया, उता चाहिँ मेरो हस्बेन्ड।
धेरै भुपु माया मै हो।
हो, मेरो भुपु मायाहरू वरिपरि छन्। अनि तिमीहरूलाई चाहिँ होइन, आज मैले एकदमै बिग सरप्राइज लिएर आएको छु है।
माया,
मैले बिग सरप्राइज
यो नसोचेको कुरा हो कि सोचेको माया?
होइन साथीहरू, होइन अब तपाईँहरूलाई मैले देखाएको थिएँ, अब यिनीहरूलाई पनि यस्तो एउटा सरप्राइज भनेको थिएँ नि मैले, सरप्राइज भनेर पनि अँ त्यही नै के भयो त?
त किन बौलाएको है?
Oh my God!
मलाई होइन, यसले फोनमा भन्न त भनिरहेको थियो होइन, मैले बिहे गरिस् क्या हो भनेर भनेको, म त्यहीँ आएर भन्छु भन्थेँ।
माया,
माया, I'm married है, अबदेखि म म्यारिड है।
के यसको काम छैन, यो पागल नि यत्तिकै लाएर आएको यो प्र्याङ्क गर्नलाई, मैले थाहा पाइसकेँ। यसले अघि म पत्याउँदिनँ,
आमा हेर्नु त मायाले कस्तो मलाई नपत्याएको माया।
बाटो बाटोमा प्र्याङ्क गरेर हिँड्छन् माया।
त्यही त अनि बाटो बाटो प्र्याङ्क गर्छु नि होइन।
म पत्याउँदिनँ यसले बिहे गरेको भनेर।
के रे
मैले बिहे गर्छु भन्दा त नगर भन्ने मान्छे अनि बिहे गर्छ यसले, म पत्याउँदिनँ।
पुरा म सक भएँ।
हो कि माया, मैले बिहे गरेको के, कस्तो तिमीहरू नपत्याएको क्या, मलाई कस्तो नपत्याएको हेर्नु साथीहरू यार। मैले भनेको थिएँ नि
अरू के होइन, यसले हामीलाई प्र्याङ्क गरे हो, के पनि होइन।
यिनीहरूले मलाई कहिले सिरियस लिँदैनन् भनेको थिएँ नि साथीहरू। यस्तै हो क्या, जहिले पनि यस्तै हो क्या, मेरो त कहिले कुरै सुन्दैनन् के। माया तपाईँलाई त विश्वास लाग्छ नि होइन?
म त पुरा सक भएछु। यो हुन सक्छ
सक
म त पत्याउँदिनँ, म त पत्याउँदै पत्याउँदिनँ।
हुन्छ के, पत्या पत्या नपत्या नपत्या, म आजदेखि म्यारिड हो।
आजदेखि त्यो पनि।
ए आजदेखि होइन,
हो के भए यसले केही होइन, प्र्याङ्क गरिरहेको छ, अरू के पनि होइन।
Oh my God.
कस्तो यसलाई त विश्वासै नलागेको के साथीहरू। हेर्नु त यो कस्तो खत्तमै केटी रहेछ यार, यो त विश्वास गर्नु नि माया हो के साँच्ची भनेको।
म त पत्याउँदै पत्याउँदिनँ। विश्वास गर्ने लायकको कुरा गरेछस् तैँले।
अब म तर मैले अघि नै घरमै भनेको होइन, मैले काण्ड मचाइसकेँ भनेर, यही काण्ड हो कि
त्यो त तैँले हामीले पत्याउँछ भनेर पो पहिल्यैबाट प्रिपेयर गर्नलाई त्यति गरे होस्। म पत्याउँदिनँ, म पत्याउँदै पत्याउँदिनँ।
हो के? कस्तो हो र तपाईँहरू त मेरो कुरै विश्वास नगर्ने, भोलि म त मर्दैछु है भने पनि यिनीहरूले मलाई विश्वास गर्दैन रहेछ साथी।
त्यो आएको मान्छे त बागायो बागायो भन्दा भन्दा लास्टमा साँच्चै बागामा हामी नपत्याउला।
अँ भनेर पत्याउनु कुनै कुराहरू त छ्या खत्तम रहेछ साथीहरू, यिनीहरूसँग त बेकार छ फ्रेन्डसिप।
आफै आफ्नो हातले लगाएर आइस।
होइन के, मैले बिहे गरेर आएको के, मन्दिरमा गएर बिहे गरेर आएको के, तर मैले आजसम्म पनि त्यो यो कुरा सेयर गरेको थिइनँ हो किन भन्नु।
खोइ तेरो बुढो, खोइ तेरो बुढो।
मेरो बुढो अब क्यामेरामा नआउने अरे, यतै वरिपरि छ हो के, सँगै आएको, तर मैले
सँगै आएको या इनड्राइभवाला बाजेसँग आइस, सँगै आएको मान्छे।
हो के कस्तो पत्याउँदिनँ।
म त बोल्न सकिनँ भाइ, अब यसमा के बोल्नु माया, म त कसम
तपाईँ गेस गर्नु मैले कोसँग बिहे गरेँ होला?
म गेसै गर्न सक्दिनँ यार, मैले सोचेकै थिएन तपाईँको
आफैसँग गरिस्,
भन्नु न माया, तपाईँलाई के लाग्छ मैले गरिहालेँ भने कोसँग गर्छु होला?
को थियो
आफैसँग गरिस्।
भन्नु त, नभन्नु एकछिन,
यार। म त
भन्नु न छिटो,
मलाई थाहा भएको अहिलेसम्म केही थाहा थिएन है। एक्कासी यस्तो देख्दा मान्छे पागल हुँदैन भने क्या।
भन्नु न के तपाईँलाई कोसँग मैले बिहे गरेँ जस्तो लाग्छ कि भन्नु न।
तपाईँ कोसँग गर्नुभयो होला?
मेरो लाइफमा को को थियो को म भन्नु न।
को थियो होला? हामीलाई तपाईँले लुकाउनु भएको थियो होला अहिलेसम्म। तर म बोलिनँ, मेरो आँखाबाट आँसु नै आउला जस्तो।
ला म कत्रो हाँसेको हो कि आजदेखि म म्यारिड है, म अब कुनै केटा पनि हेर्दिनँ, म सिधा हेर्छु यसरी सिधा सिधा हातदेखि स्ट्रेट।
कस्तो माया क्या, म सोच्नै सक्दिनँ क्या।
म के अर्डर गरेको, के खाने रे आज हामी?
घुङ्गो छ।
घुङ्गी। आज चाहिँ हामी घुङ्गी खान्छौँ गाइस, तर म फर्स्ट टाइम हो, मलाई थाहै छैन कस्तो हुन्छ के हुन्छ होइन, ट्राई गर्दैछौँ। यो तैँले खाछस्?
खान्छु मैले।
खाइसकेको छस्?
अँ
मलाई त झन् प्रो म्याक्स होइन, मैले चाहिँ खाएको छुइनँ आजसम्म, मलाई त कस्तो डर डर लाग्छ, किन जस्तो लाग्छ। सो अब हामीले अर्डर गरेको छौँ घुङ्गी मोमो नि हुन्छ।
अब त बोल्नु ल ल त्यसो भए अलग अलग गरौँ न, मोमो अलग,
फर्स्ट टाइम सुन्दैछु यहाँ के अरे
घोङ्गी मोमो, म
घुङ्गी मोमो हुन्छ भनेर। जे छ माया यहाँनिर मलाई केही थाहा छैन, तपाईँको हो यहाँनिर तपाईँलाई थाहा छ नि त यहाँ के के छ स्पेसल सबै मगाउनु।
लोकल सोकल यसमा कहाँ से ल्याउनु न?
अब त्यो प्योर लोकल चाहिँ नहीं ना, एक दिन आगे
नपत्याए नपत्याओ, अब मैले बुढो पाइसकेँ, तिमीहरू नपत्याए नपत्याओ।
त्यसो
यसलाई हेर्नु, यसलाई इरिटेट भएर बसेको छ के गरी।
नहीं खाली
म साथीहरू यिनीहरूलाई केही पनि सेयर गर्दिनँ क्या, अब नपत्याउनुलाई किन गर्ने, म गर्दिनँ।
मलाई गर्नु ल माया, मलाई गर्नु ल, मलाई गर्नु ल।
अब कति भन्नु मैले बिहे गरेँ भनेर यार।
नै मलाई भन्नुपर्छ।
यो त मेरो साथी भन्नु बेकार छ कि, साथीको नाममा कलङ्क,
ए भगवान्,
केही बुझ्दैन।
त मेरो माया पो हो त, मायाले बुझ्ने है। माया मैले बिहे गरेँ जस्तो लाग्छ लाग्दैन भन्नु त?
मलाई त लाग्यो नत्र बाटो बाटो यस्तरी सिन्दुर
लाग्यो होइन? तपाईँलाई थाहा छ नि होइन मसँग को छ, त्यहीसँग लाग्यो नि होइन? गुड।
यस्तो नत्र यो बाटो बाटो सिन्दुर हालिदिन्छ।
योसँग त कुरा गर्दिनँ आजदेखि, यसको मेरो डिभोर्स है गाइस, डिभोर्स।
बाटो बाटोमा सिन्दुर के बाटोमा देखाउँदै थोडी हिँडेछु, यो
माया
आमा
बाटोमा अब के त्यो ओढेर हिँडिरहेको थिएँ, सल ओढेर।
अहिले भर्खर ओढ्नु भयो यहाँनिर पुगेर।
अँ म यहाँ आएर पो खोलेको त होइन, मैले साँच्ची तर बाटोमा मैले खोलेर आएको भाइ होइन। म त फर्स्ट टाइम मतलब फिल गरेँ क्या, सिन्दुर लागेको थिएँ, कस्तै हेरिराखेको थियो कि मान्छेहरूले, कुनै कुनै मान्छेले क्या होइन। अनि त्यसपछि म त छक्क परेँ, अब यङ केटीले कसरी यति छिटो बिहे गरी भन्ने भयो कि। अब हुन त म यङ देख्दिनँ, अलिकति मोटी छु, तर केही छैन। अब हेर साथीहरू, अब आजदेखि म एकदम सिधा सोझो सिम्पल बाटोमा हिँड्छु है। तिमीहरू मलाई रक्सी खान नबोला, म सुध्रिसकेको छु, खाना छोडिदिइसकेँ।
कहिले पो तपाईँ बाङ्गो बाटो यो भगवान्।
ओइ मलाई आजदेखि रक्सी खान नबोलाए।
मैले तँलाई कहिले रक्सी खान जाऊँ भनेको छु भन् त, तँ आफै भन्छस् मलाई रक्सी खान जाऊँ भनेर, मैले कहिले भनेको?
अब ए मेरो बेइज्जत नगर न, तिमीहरूको बेइज्जत गरेर झन् म राम्रो बन्न खोजिरहेको छु, बुझ्दिनँ कस्तो नबुझ्ने क्या साथीहरू। यो त मेरो केही कुरा बुझ्दिनँ, यो त भेडिनी छ, एक नम्बरको भेडिनी साथीहरू, भेडिनी।
पत्याउने कुरा गरे भए पो पत्याउनु त, नपत्याउने नपत्याउने जे पाइ त्यही कुरा गरेर आउँछ।
तर मैले देखाएँ भने के गर्छस्? मैले बिहे गरेको देखाएँ भने?
ल देखा देखा,
तर यही भ्लगमा कि फोनमा?
ब्लग बन्द गर अनि देखा।
ए ल, मैले देखाएँ भने त विश्वास गर्छ गर्दैनस्?
गर्छु ल, अँ ल फोटो देखा।
गर्छस् त? गेस गर, मैले बिहे गरेको होला कि नहोला, त के लाग्छ?
गरेकै छैनस् तैँले यत्तिकै यो हामीलाई प्र्याङ्क गर्नको लागि।
कोहीसँग पनि अहिलेसम्म कोहीसँग पनि
अब अरू कुरा थाहा भएन, रिसेन्टली चाहिँ कसैसँग गरेको छैन, अब पहिलाको कुरा चाहिँ थाहा छैन मलाई,
तर अलिकति पनि थाहा छैन। माया मेरो एक्ससँगै बिहे भएको हो क्या।
त्यही कुरा गरेको।
हो
अँ तपाईँलाई थाहा छ त, तपाईँकै आफन्त त हो, तपाईँको आफन्त हो किन भन्नु त?
त्यो थाहा भयो।
तपाईँ मेरो तपाईँको एक्स,
तपाईँको
मेरो एक्स तपाईँको एकदमै दिल दिमागको मान्छे हो किन भन्नु होइन?
कोही हो हो
तपाईँले बुझेको मान्छे हो नि होइन?
म राम्रोसँग बुझ्छु, राम्रोसँग चिन्छु, बट मलाई पनि थाहा थिएन यस्तो होला, यो हो, यहाँसम्म पुग्ला भन्ने मलाई चाहिँ थाहा थिएन फर्स्टचोटि।
खुसी कुरा त हो नि, बिहे भयो, यहाँभन्दा ठुलो कुरा के हो र हाम्रो हेर्नु त होइन? हो किन भन्नु त होइन?
धेरै हो, धेरै राम्रो हो। अझ भरे पार्टी खान्छु म एक्लै।
पार्टी एक्लै खाने होइन, मसँग खाने पार्टी।
आज भरे एक्लै हुन्छ मेरो। जाउँ, टिका पनि लगाइदिनु नि त एउटा।
तपाईँ thank you. ए अँ मैले यहाँ खुट्टामा आएछ, अघि मैले भिडियो बनाएको थिएँ, टिका लाग्यो मलाई। कस्तो देखिन्छ टिका? म टिकामा लाउँछु है
अब बल्ल वाउ, चुरा खै त माया, चुरा दिनु
हाल्दिनँ त, म पागल बनाएर छोड्छु कि साथीहरू। है मलाई राम्रो देखेछ नि होइन?
पागलले जस्तो देखिरहेको, चुरै खाइन, चुरै लाग्दैन,
हेर्नु साथ, मायाले मलाई पागल नि भन्यो क्या।
नभन्नु न।
पागल नि त होस् त।
कति अब आजदेखि मेरो जिन्दगी अलग छ है, तिमीहरू धेरै ठुलो ठुलो कुरा नगर है, दिमाग खराब गर्छन् कि माया। हेर्न यहाँ मलाई कानै दुखिसक्यो। माया त्यो चस्मा दिनु न, म ठ्याक्कै बिहे नै साँच्चै नै गरेको हुन्छ क्या, आँखा पनि अलिक कमजोर हुन्छ नि त बिहे गरिसकेपछि, हो किन भन्नु त?
मलाई ल हो हो
आमा ए पावरवाला त होइन रहेछ होइन? के हो अलिअलि जस्तो लाग्यो मलाई, तर त म दुइटै देख्छु त।
अलि छ छ
म चारवटा देख्न, मलाई
किन हड्डी? ओहो तेरो त दुइटा फोन भयो, रियलमी हो कि होइन?
छैन हो,
ए यहाँ एउटा रहेछ, म त हातमा देखेको। मैले त मायालाई त एउटै देख्छु, खोइ किन हो, यता चाहिँ दुइटा देख्छु।
चारवटा देख्न,
अलि मोटो भएर होला, म पातलो भएर होला।
अँ हो, यो चाहिँ सही लिनु माया, फेरि मेरो आँखाको ज्योति निस्किन सक्छ, ज्योति निस्क्यो भने म फेरि संसार अँध्यारो देख्छु।
देख्नु
फाइनली गाइस हाम्रो अर्डर आइसकेको छ। अनि यो चाहिँ घुङ्गी हो, यो मैले कहिले खाएको छुइनँ, पहिलोचोटि हो।
पोर्क साँडेको।
हाम्रो पोर्क हाम्रो अर्डर आउँदैछ।
साँडे
मैले नहीं खाएगा तो ना के चलो पोर्क।
यसलाई के, यसलाई डिक्री।
यी हल लैजाउँ न एक ठो।
बेमटी।
हाँ, एक किलो एक ठो ठिक बा। उ नहीं खैले उठी हमरे, नहीं खैले उठी, मतलब एक किलो खैले उठी।
मैले त केही बुझिनँ,
हमरे तो अलग गिफ्ट नहीं का शुरू से।
खासै उही टेस्ट नहीं
मैले त केही बुझेको छुइनँ साथीहरू, के के हो के के हो, राम्रै कुरा होला, मलाई गाली त गरेको होइन।
छोरा ना।
होइन नि, त्यो अलिकति
त्यो धेरै हुन्छ नखाने, एउटा एउटा लैजाऊ भनेको।
ए ल ठिक छ, म भाषा बुझ्दिनँ नि त। अँ म भन्छु है, अब मलाई नाम भन्न देऊ ल। यो घुङ्गी होइन, यो डिक्री,
ढिक्री
ढिक्री, यी झिङ्गा मच्छी, झिङ्गा मच्छी नै, झिङ्गा मच्छी,
ए डिक्री डिक्री, यो माछा हो, माछा, जुङ्गा माछा के झिङ्गा,
झिङ्गा हो क्या, के को जुङ्गा हो?
झिङ्गा मच्छी
तर जुङ्गे माछा भन्छन् होइन यसलाई त।
नै। म भनौँ यो माया त्यही त माया, यो घोङ्गी, यो झिङ्गा मच्छी, यो ढिक्री, यो सुरिक शिकार, सुरिक शिकार, सुरिक शिकार।
यो त मैले कतिचोटि खाएको छु कि तर नाम थाहा छैन। त्यो त थाहा छ मलाई, यो त थाहा छ।
तपाईँको भाषामा? ल ल, भेम्टी भेम्टी
सुरिक सिकार यो बेम्टी। यस, ओ गुड।
भेम्टी। गाइस, आज चाहिँ म
भेम्टी खाँदैछु।
धेरै कुरा नयाँ नयाँ चिज टेस्ट गर्दैछु होइन। पहिलो कुरा चाहिँ मलाई यो टेस्ट गर्न मन छ क्या, यो टेस्ट गर्छु है त।
यहाँ म खाइरहेको छु।
आमामा, ओइ घाँटीभित्र छिरो भने, दानै छिरो भने।
चुप्पा गरे जस्तो खानु न।
चुप्पा, म चुप्पा गरेको छु नै, म एकदम सोझो साझो मान्छेलाई त्यस्तो भनियो माया, अहिलेसम्म थाहा छैन।
त्यत्रो बिहे गरेँ भनेर आएपछि सुप्पा गरिनस्?
आउने बित्तिकै
बिहे गर्नु बित्तिकै चुप्पा गरिन्छ त? केही गरिँदैन।
मलाई किन गर्नु? आउने बित्तिकै मलाई किन गर्नुभयो त? आउने बित्तिकै मलाई किन गर्नुभयो त?
चुप्पा त मैले पो गरेको त, यसलाई पनि मैले गरेर छिर्छ मुखभित्र।
अनि अहिले छिरिहाल्छ नि, चुप्पै गरेर जस्तो हो।
ल रोक्नै, म ग्लोभ्स लाउँछु। म चाहिँ आमा, यो त मेरो त चाप, ओइ माया हेर्नु त, मेरो त हातको साइजै मिल्दैन, यत्रो ठुलो। अब म चाहिँ होइन, अब म अब चाइनिज भइसकेको छु आजबाट, नेपाली होइन। म किरा फटेकेर पनि खान्छु अब आजबाट है।
कस्तो खानुपर्छ?
केही छैन, मलाई थाहा भएको कुरा हो, तर खाएको चाहिँ छुइनँ, सुनेको चाहिँ छु धेरै, तर मलाई कस्तो कस्तो फिल भइरहेछ यो। अबे म त हाँस्नु उठिरहेको, कसरी तान्नु यो?
मुखमा लगानी तान,
यसरी माया।
आउँदैन त,
अलिक मजाले तान्न।
ठुलो यसरी आउने होइन।
आउँदैन त नि,
तानेकै छैन, त्यो मुखमा मात्र लगाएर हुन्छ।
कसम तानिरहेको छु।
मैले आवाज कसरी निकालेँ?
कि मैले उल्टो ताने, यताबाट तान्ने?
होइन, पहिला यताबाट तान्ने, त्यसपछि
छ्या यार, कस्तो ननिस्केको।
त्यसरी होइन माया तान्ने, सिधै होइन क्या, यो छ नि यसरी गर्ने।
यसलाई जिब्रोले ठेल्ने।
अरे शिव,
अब यसले गर्ने नआए थाहा पायो भने
छ्या यार, म तान्नै आएन। छ्या ला, म त जुठा हालिदिएँ, निकालिदिनु नि एउटा।
केही हुँदैन।
जुठा हाल्छु नि, निकालिदिनु भन्दैछु। अब कताबाट घोच्ने, यताबाट?
अगाडिबाट त्यही मासुमा घोस्नु न, त्यही मासुमा घोस्नु न।
ओइ म त तर माया मलाई के के खुवायो तिमीहरूले यार। ए बन्द भएको रहेछ नि त, जति तान्दा पनि नआएको। अनि योले बन्द भएको छ, किन बन्द भएको?
हो, त्यो निकाल्नु न, त्यो निकाल्नु न।
तैँले तान्छेस् भनेर।
ए भगवान्, यी यत्रो ठुलो रहेछ, अनि कसरी तान्नु त नि? मेरो सासले पनि भ्याउनु
अब त्यसमा घोस्नु, अब त्यही मासुमा घोस्नु।
तान्नु त आउँदैन होला होइन?
आउँछ होला, थाहा पायो भने त आउँछ, तान्न जान्यो भने आउँछ।
जिब्रोले क्या, ए के अरे मुखले क्या,
तान्न, मुखले, मुखले तान,
यस्तो कुचिएर बसेको हुँदो रहेछ, अनि मैले तान्न सक्छु त यत्रो?
मुखले तान्न, मजा आउँछ। भित्रको यताउति सबै मरमसला सब आउँछ नि मुखले तान्न, मजाले तान्न मुखले।
अँ मिठो त मिठो हुँदैन।
त्यही माथि आएको तान्न पनि भगवान्।
त्यसको अन्डा
खा क्या मिठो छ, मुख किन बिगार्छस्?
किरो किरो गर क्या
अन्डा हो के कस्तो
माया, म त अन्डा खान्न।
नखानु नि त, त्यो मात्रै खानु। कोही कोहीमा ठुलोमा मात्रै हुन्छ,
अन्डा त कस्तो हुँदो रहेछ, सानो दिएको त मलाई।
ठुलोमा मात्रै हो, त्योमा हुँदैन।
यताबाट तान्ने होइन?
अगाडि चाकबाट तान्नु यसरी, अनि यताबाट तान्नु, अनि मुखबाट
तान्नु नतान्नु पनि
सुई सुई आउँछ।
म त यहाँभन्दा सर्केर मर्नु बेर छैन अहिले, मेरो जिन्दगी नै सकिएला यहाँनिर। ए
खानु न हो माया।
ल
खायो हड्डी। गाह्रो छ साथीहरू, एउटा घुङ्गी खाने ढङ्ग छैन।
आफू त अब हातले गम कि गम बजाउने मान्छे पर्यो।
होइन, म पनि हातले खान्छु, तर
अनि कस्तो लाग्यो टेस्ट?
हजुर, मनपर्ने सबैजना घोङ्गी मनपर्ने।
यो चाहिँ
हजुर, झिङ्गा के?
म घुङ्गी मन पर्यो तर अन्डा मन परेन।
घोङ्गी त भित्रको त्यो अन्डा हो नि, क्रिम क्रिम हुन्छ।
अगर भित्र
अँ कस्तो कस्तो ढुङ्गा चपाएको जस्तो हुँदो रहेछ क्या, त्यही भएर मलाई कस्तो लाग्यो।
अनि अरू केही मिठो लागेन? झिङ्गा मात्र?
सबै मिठो छ, सबै मिठो छ।
ट्राई नै गरेको छुइनँ एकछिन ल, मैले यो ट्राई गरेँ, मलाई मन पर्यो।
यो त यो मिठो।
यो पनि ट्राई गरेँ, मिठो हो यो पनि।
अनि रक्सी चाहिँ कस्तो लाग्यो?
हजुर आमा, ड्रेसरमा अड्केर
म त
यसरी यसरी तान्ने होइन के,
तान तान तान,
म तानिसकेँ एउटा।
अब छैन त्यहाँ।
ए
अर्को तान,
ए एउटा सानो तान्छ है त, सानो आउँदो रहेछ क्या, ठुलो ठुलो छ फेरि अन्डा छिर्यो भने अन्डा मलाई मन परेन।
माया, मायालाई भनेको
हजुर
तानिस्।
रोक्न छैन।
गर्नु क्या।
माया मैले तानेँ क्या। ओ my God, यस्तो ट्यालेन्ट भयो म पनि यार एकैछिनमा।
ल अब अरू टेस्ट गर।
यो मोमो टेस्ट गर्नु।
मोमो त मिठो छ।
मोमो मिठो छ है माया?
चिप्लो चिप्लो हुन्छ। म त मोमो टेस्ट गर्छु न अगाडि, म त यो मलाई मनपर्छ।
ऊ त्यो पिरोवाला अचार लाएर खा न, ऊ त्यो वाला त्यही त होला नि।
यो पिरोवाला
यसमा अलरेडी पिरो छ साँडेको।
होला होला। ल
मिठो छ।
यो चाहिँ मेरो पोर्क फेभरेट हो।
अब यो त्यसको बिर्को खै तल पस्यो।
यहाँ सबै चिज मलाई हेर्दै मन परेको हो। यो त मलाई ठिक लाग्यो, मिठो लाग्यो। यो गुलियो म त्यो धेरै गुलियो खान्न, मिठो तर यो पनि मिठो। अब यो ट्राई गर्नु। ए मलाई मोमो हातले कतिदेखि कहिलेदेखि खान मन थियो थाहा छ? जुसी होस् मोमो अझ।
मिठो छैन
दामी हो। मोमो पनि टेस्टी छ यार।
है?
सबै बेस्ट छ।
ऊ त्यो पनि खा।
यो बेम्टी च्याउ, देउले च्याउ।
बेहुली छ
अँ,
ल।
जताततै पाउँदैन यो।
मिठो छ?
म त यसरी पनि च्याउहरू मन पर्छ।
राम्रो छ है।
मिठो।
ल यसलाई सबै कुराहरू मन पर्यो। अब म पनि फोन राखेर अब ग्वाम ग्वाम दिनतिर लाग्छु।
Good girl. Guys हाम्रो पार्टी सकिसक्यो होइन, अब हामी घर जाँदैछौँ।
हेलो, म काममा अहिले एकछिनमा फोन गर्छु।
अनि योसँग भेटेर एकदमै खुसी लाग्यो होइन, मलाई धेरै टेन्सन पनि भइरहेको थियो।
यहीँ।
अनि मलाई फेरि साथीहरूसँग भेटेपछि एकदम माइन्ड फ्रेस हुन्छ क्या। अनि त्यही भएर अब चाहिँ भेट्यौँ, रमाइलो गऱ्यौँ, खायौँ, बस्यौँ, धेरै इन्जोय गऱ्यौँ। अब चाहिँ हामी आफ्नो घर जाँदैछौँ। Bye guys, take care, love you all.
Bye, love you all, bye bye. म घर गएँ।
साथीहरू होइन, म चाहिँ घरमा आएँ अहिले, ठ्याक्कै घरमा आइपुगिसकेँ। त्यो हड्डीले पत्याउँदै पत्याइन, यत्रो दिनभरि मेकअप गरेँ, सिन्दुर लाएँ होइन, मैले हड्डी बिहे गरेँ मेरो बेस्टु भनेको पत्याउँदै पत्याइदिनँ। के भन्ने थाहा छ मलाई त बिहे नगर, जिन्दगीमा बिहे नगर भनेर भन्छस् भने त आफूले कसरी बिहे गर्न सकिस् भन्छ, उल्टै मेरै दिमाग ह्याङ गरिदिएँ होइन। अब अर्को मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ पत्याउनु भयो। र तपाईँहरूलाई मैले भनेको थिएँ मेरो हस्बेन्ड आज सो गर्छु भनेर, त्यही हो। केटी साथी हस्बेन्ड पहिलोचोटि देख्नु भएको होला, तर एनिवे मैले तपाईँहरूसँग मजा गरेको थिएँ। त्यो चाहिँ मेरो एकदमै पुरानो साथी हो जो मैले पार्लर सिक्दाखेरि भेटेको थिएँ। अनि अब त्यस्तै हो साथीहरू, अरू त के नै भन्नु छ र, तपाईँहरूले सबै कुरा भिडियोमा देखिसक्नुभयो। हड्डीले चाहिँ जुन प्र्याङ्क हड्डीसँग गर्छु, मेरो साथीसँग गर्छु भनेको थिएँ, त्यो चाहिँ सक्सेस भएन। हड्डीले पत्याउँदै पत्याइन, अर्को मेरो एकजना साथीले चाहिँ पत्याउनु भयो। त्यही नै भयो, एकदमै धेरै रमाइलो भयो। धेरै दिनपछि भेटेँ हड्डीसँग पनि, इभन मेरो साथीसँग पनि भेटेँ, एकदमै धेरै रमाइलो भयो। अब अहिले चाहिँ म सुत्छु साथीहरू, अब एकचोटि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई बाई गाइज। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Love you guys, bye.